ज्ञानेन्द्रलाई बाटो छोड्नुपर्ने दिन आयो भनेर प्रचण्डलाई बोलाउने को हो? प्रधानमन्त्री पुष्पकमल दाहालजी पार्टीको कार्यक्रममा अब पूर्व राजा ज्ञानेन्द्रलाई हामीले बाटो छोड्नुपर्ने हो त भनेर भनेपछि यो सबै कुरा हेर्दा आन्दोलनको नेतृत्व फेरि पुष्पकमल दाहालजीले गर्ने हो कि?
यो गणतन्त्रको चिरहरण चाहिँ कसले गरे होला?
गणतन्त्रको चिरहरण जसले गणतन्त्र लिएर आयो उसैले गरे। माधव नेपालजी भन्ने एकजना पात्र हुनुहुन्छ यो ठगबन्धनका, उहाँले सक्छस् भने राजालाई चुनाव लडेर आइज, देखाएर आइज भनेर अस्ति भर्खरै भन्नुभयो। क्षमताका साथ भन्छु, म राजावादी, म राजसंस्थावादी, तिमी गणतन्त्रवादीको चुनावमा म चुनाव लडेर म राष्ट्रिय मान्यता प्राप्त पार्टीमा हिँडेँ।
हजुर,
राजावादीहरूले मेरो पार्टीलाई, मेरो विचारलाई राष्ट्रिय मान्यता प्रदान गर्यो। माधव नेपालजी, तपाईँ राष्ट्रिय मान्यता प्राप्त पार्टी हो, तपाईँले थर्काउने लाग्छ कि छैन भने? राष्ट्रिय एकताको प्रतीक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहका वंशज, हिन्दू धर्मका अनुयायी, आर्य संस्कृतिका अनुयायी गद्दिनसीन राष्ट्रिय एकताका प्रतीकको कुरा गरे हो। त्यो माधव नेपालजी तपाईँको पनि हो।
त्यही त
पुष्पकमल दाहालजी, तपाईँले अब पूर्व राजा ज्ञानेन्द्रलाई बाटो छोड्नु पर्यो भन्ने आयो, दिन आयो, त्यो कसले, मैले गरे हो कि तपाईँले गरे हो? गुटरेस बोलाइरहनु पर्दैन। राज संस्था भयो भने नेपाल आफै शान्ति क्षेत्र हुने रहेछ चाहिँ
एमाले सकिने भयो, केपी ओली सकिने भयो, महेश बस्नेत सकिने भयो, लौ न दुर्गा प्रसादलाई पक्राउ गरिदिनु पर्यो भनेर हारगुहार गर्दै त्यही केपी ओली प्रचण्ड कहाँ गएकै हुन्।
होइन। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईलाई तपाईँ पक्रिनुहोस्, दुर्गा प्रसाईलाई नपक्रिनुहोस्। एमसिसी पनि कसैको दबाबमा मान्नु पर्दैन, बीआरआई पनि कसैको दबाबमा मान्नु पर्दैन। राजा वीरेन्द्रले कसको बलमा 116वटा शान्ति देशले शान्ति क्षेत्रको प्रस्ताव मान्ने कुरा लिएर आयो होला? प्रसाईजीले आम सञ्चारमा भनेको कुरामा होइन, मैले गएर पुलिसलाई भने अब एमालेको पुलिस हो भन्यो, काङ्ग्रेसको पुलिस हो, माओवादीको पुलिस हो, हामी त नेपाल पुलिस भन्छौँ भनेर मैले भने भनेर उहाँ जे भनेर आउनुभयो, तपाईँ कुनै एउटा पार्टीको इच्छालाई पुरा गर्ने? अहिले भ्यू टावर बनाएका पैसा, भ्यू टावरको खर्च रुकुम जाजरकोट सल्यानमा, अहिले प्रधानमन्त्री राहत कोषमा 5,95,000 कि 90,000, ए 5 करोड 95 लाख मात्रै प्रधानमन्त्री सहायता भूकम्प पीडित सहायता कोषमा रकम जम्मा भएको छ। 2 अर्बभन्दा बढीको नोक्सान भएको छ। कहाँबाट आउँछ? अनि तपाईँहरू अरबपति कसरी हुनुभएको छ? के दिनुभयो अहिले देशलाई? एक महिना तलब। अनि अस्ति दसैँ पेस्की खाएको नि त। जनार्दन शर्मा भन्ने मान्छे भूकम्प पीडितलाई पठाएको सामग्री आफ्नो निर्वाचन क्षेत्रमा पठाउँछ। यो व्यवस्थाका विरोधीहरू भनेर जे भन्नुभयो, यो सबै कुरा कसले गरेको? मैले गरेँ, राजाले गरे, राज संस्थाले गरे। अनि प्राकृतिक प्रकोपको पनि पार्टी हुन्छ। अनि त्यो व्यवस्थालाई नेपाली जनताले किन मान्ने भनेको मैले?
दर्शक नमस्कार। लामो समयपछि वीर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता साथै खरो राजनीतिक विश्लेषक विष्णु भट्टराई सर। हामी उहाँलाई स्वागत गर्छौँ। विष्णु सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
आराम हुनुहुन्छ?
चल्दैछ, ठिकै छु।
खुसी हुनुहुन्छ? प्रफुल्ल हुनुहुन्छ? उत्साहित हुनुहुन्छ?
होइन, प्रफुल्ल नहुनु पर्ने, उत्साहित नहुनु पर्ने केही कारणै
हिजो र आजमा फरक छ नि। जबरजस्त माहौल बनेछ राजा।
होइन। अहिले जुन साँच्ची भन्ने हो भने यो प्राकृतिक प्रकोपको महामारीले देशले पीडा भोगेको कुरामा चिन्ता र त्यसप्रति सकेको आफ्नो क्रियाशीलता, संलग्नता जाहेर गर्नुभन्दा बाहेक म संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल मान्ने एउटा व्यक्तित्व, नेपाली नागरिक भएको कारणले गर्दा योभन्दा ठुलो गणतन्त्रको चिरहरण केही देखिँदैन हुने अवस्था पनि सायद मलाई लाग्दैछ। यो अझै पतित भएर गइराखेको छ। त्यसैले गर्दाखेरि मलाई निराश हुनुपर्ने केही कारण छैन।
यो गणतन्त्रको चिरहरण चाहिँ कसले गरे होला?
गणतन्त्रको चिरहरण जसले गणतन्त्र लिएर आयो उसैले गरे।
उसैले गरे।
म
ल्याएको कसले थियो गणतन्त्र?
तपाईँलाई उदाहरण र जिम्मेवारीका साथ भन्न सक्छु।
हजुर,
तपाईँले 2062 मङ्सिर 7 गते दिल्लीमा गर्नुभएको 12 बुँदे समझदारीमा त्यहाँ सङ्घीयता पनि छैन, गणतन्त्र पनि छैन र धर्मनिरपेक्ष पनि छैन।
तर त्यही 12 बुँदे समझदारीको बलमा सफल भएको आन्दोलन पश्चात यो देशमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष कसले लिएर आयो? गएको 14 गते मङ्गलबारको दिन बालुवाटारमा प्रधानमन्त्रीजीले बोलाएको बैठकमा
हजुर
पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको बीचमा उहाँहरूले यो राज्य व्यवस्था विरुद्ध भएका गतिविधिहरू त्यसलाई प्रतिकार गर्नका लागि राजनीतिक शक्ति हामी सबै एक हुनुपर्छ चाहिँ भन्नुभयो। तर त्यसमा मधेसवादी दलको उपस्थिति देखिएन र यसको प्रेरक उनीहरू हुन् होइनन्, फेरि अहिले समय रह्यो भने हामी कुरा गरौँला। तर उहाँहरू तिनजनाले जे कुरा गर्नुभयो र पटक पटक नेपाली काङ्ग्रेसले, नेकपा माओवादीले सडक सङ्घर्ष गर्ने भन्ने कुरा उजागर गर्ने, अनि नेकपा एमाले पनि कुनै न कुनै बहानामा सडक सङ्घर्षै गर्ने, अनि नेपाली काङ्ग्रेसले पनि कुनै न कुनै अर्थमा यो नेपाली जनताको अभिमत, सडक सङ्घर्ष आदि इत्यादि जे जे गतिविधि नै गर्ने भनेपछि यो परिस्थितिको सर्जक को हो? तपाईँ राज्य सत्तामा हुनुहुन्छ, तपाईँ गठबन्धनमा हुनुहुन्छ, तपाईँ एमाले पटक पटक प्रधानमन्त्री हुनुभयो, अनि अहिले यो जर्जर देशको अवस्थाको जिम्मेवार तपाईँहरू नभएर अरू को? र तपाईँहरूले त्यो बैठकमा भन्नुभयो, पुष्पकमल दाहालजीले भन्नुभयो, के अरे शेरबहादुर देउवाजीले भन्नुभयो, संविधानमा हामीले धर्मनिरपेक्ष जे कुरा लेख्यौँ त्यो नेपाली जनताको आवश्यकताको विषय थिएन, त्यसकारण अहिले यो हो। केपी शर्मा ओलीजीले तत्कालै भन्नुभयो होइन, यो सङ्घीयता भन्ने कुराले गर्दाखेरि वास्तवमा हामीले देशको इन्टिग्रिटी एन्टाइटिटीलाई म्यानेज गर्न नसक्ने हो कि भन्ने कुरा भनेर भन्नुभयो। अनि प्रधानमन्त्रीजीले बुटवल गएर एउटा माओवादीको कार्यक्रममा भन्नुभयो, हामीले पूर्व राजा ज्ञानेन्द्रलाई बाटो छोडिदिनु पर्ने हो भनेर भन्नुभयो। कसले बनाएको यो अवस्था? यो अवस्था बनाउनका लागि तपाईँले त राज संस्था अन्त्य गर्नुभएको थियो, अन्त्य गऱ्यौँ भन्नुहुन्छ, राज संस्था छ कि छैन?
हजुर।
अहिले पनि तपाईँ ज्ञानेन्द्रलाई बाटो छोड्नु पर्यो त भन्न थाल्नुभयो। ज्ञानेन्द्रलाई बाटो छोड्नु पर्ने दिन आयो भनेर प्रचण्डलाई बोलाउने को हो? मैले गरे हो, तपाईँले गरे हो कि उनीहरूको चरित्रले, उनीहरूको क्रियाकलापले, उनीहरूको एकपछि अर्को अभिशापले? अहिले पनि तपाईँ हेर्नुहुन्न, देशको अर्थमन्त्री भएको मान्छे अस्ति 17 गतेको भूकम्पले सुदूर पश्चिम नेपाल क्षत विच्छेद भएको छ। अहिले पनि जनार्दन शर्मा भन्ने मान्छे भूकम्प पीडितलाई पठाएको सामग्री आफ्नो निर्वाचन क्षेत्रमा पठाउँछ र बाटैमा अहिले रामहरि खतिवडा भन्ने संसदीय समितिको सभापति राहत पठाएको सामग्री ठाउँमा पुगे पनि छैन, कहीँ दुर्घटना पनि परेको छैन, तर हरायो। भूकम्पको जात हुन्छ, दुर्घटनाको जात हुन्छ।
भूकम्पमा त तपाईँको माओवादीले आफ्नो आफ्नो मातहतका मान्छेलाई, आफ्नो पार्टीका सदस्यलाई मात्रै बाँडेको त भिडियो एकदम सार्वजनिक भएको छ।
एकैछिन यसैले
काङ्ग्रेसले नेपाली काङ्ग्रेस लेखेको बोरा, स्ट्याम्प हानेको, चुनाव चिन्ह लेखेको बोरासहितको राहत बाँडिरहेछ।
मैले तपाईँलाई निवेदन गर्दै गरेँ, सुरुमा तपाईँले जे जिज्ञासा राख्नुभयो, तपाईँ खुसी हुनुहुन्छ अथवा तपाईँ राजावादीहरू, राज संस्थावादी शक्तिहरू, यो व्यवस्थाका विरोधीहरू भनेर जे भन्नुभयो, यो सबै कुरा कसले गरेको? मैले गरेँ, राजाले गरे, राज संस्थाले गरे? अनि प्राकृतिक प्रकोपको पनि पार्टी हुन्छ, अनि त्यो व्यवस्थालाई नेपाली जनताले किन मान्ने भनेको मैले? काङ्ग्रेसले आफ्नो छाप हान्ने, माओवादीले अर्को छाप हान्ने, अनि अर्को, अनि घर भत्केको छ, आम सञ्चारमा मैले हेरेको कुरा हो, अनि त्यो भत्केको घरमा झुन्डिएको फोटो चाहिँ राजाको छ। के गरे यो राजाले गरेको थियो? यसकारण तपाईँहरूको यो जुन आयातित राज्य व्यवस्था, आयातित प्रणाली जे हो, यसले नेपाल र नेपालीको सर्वोपरि हित, उन्नति, शान्ति, समुन्नति स्थापित गर्न सकेन। भर्खरै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस आएर लुम्बिनीमा मायादेवीको मन्दिर अगाडि बसेर विश्व शान्ति, नेपालको शान्ति सुव्यवस्थाको कामना गर्नुभयो। पहिलो कुरा त एन्टोनियो गुटरेस धर्मनिरपेक्ष हुन् कि सापेक्ष हुन्? उहाँले भगवान बुद्धको आमा मायादेवीलाई साक्षी राखेर शान्तिको सन्देश पठाउँदा त्यसलाई अर्को हिसाबले हामीले विचार गर्नु पर्ला। तर जुन देशमा आएर अहिले एन्टोनियो गुटरेसले शान्तिको कामना गर्नु परेको छ, त्यो देशको राजा वीरेन्द्रले नेपाललाई संसारका 116वटा राष्ट्रको शान्ति क्षेत्र नेपाल हो भनेर प्रमाणित गरिदिएका थिएनन्। राज संस्थाले के गरेर छ? आज भूकम्प आउँदाखेरि भूकम्पको पार्टी हुन्छ अनि त्यो नेपाली अहिले ती मरेका पशुहरू निकाल्न नसकेर लास गनाएर बस्न ठाउँ छैन, बस्न नसकिराखेको छ।
त्यहाँ
तर मनोज, होइन मनोजजी, फेरि तर अर्को कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु, तपाईँहरू आम संसारको मान्छे, नेपाली जनतालाई थाहा होस् फेरि पनि, अस्ति यही पार्लियामेन्ट होइन, नेपाली सेनाको बारेमा अनर्गल प्रलाप गर्ने, यत्रो सेना किन चाहिन्छ, यत्रो कोनी के फोर्स किन चाहिन्छ, कोसँग युद्ध गर्नु छ?
यिनीहरू आफै आफै लडाइँ गरिरहेछ।
तिमी पार्लियामेन्टमा बसेका टायर बालुवाहरू जाऊ त त्यहाँ त्यो सेनाले गरेको उद्धार गर्नका लागि ट्रे बोकेर हिँड त त्यो, अनि बाँडेको तिरपाल लुटेर खान्छौ। ती सेनाका प्रहरीका केटाहरू अथवा हाम्रा सुरक्षाकर्मीहरू नभएको भए अहिले कति अरू कति भन्छ, 157 त मरिसके। अनि यो प्रणाली नेपाली जनताले किन वहन गर्नु पर्यो? अनि म किन खुसी नहुने भन्नुहोस् त?
भनेपछि गणतन्त्र ढल्दैछ, यहाँले बोकेका लिएका अडानको मुद्दा अब स्थापित हुँदैछ, त्यसपछि त्यसकारण यहाँ खुसी।
अब फेरि पनि मैले तपाईँलाई धेरै आम सञ्चारमा मैले भनेको छ, फेरि पनि भन्छु म, अस्ति कार्तिक 7 गते शीतल निवासको बाटो हुँदै निर्मल निवास गएको हुँ म। मैले शीतल निवासमा कुनै पनि एउटा जिउँदो लास देखिनँ। अनि 4 बजेदेखि टीका लगाउने भनेर राजा ज्ञानेन्द्रको सचिवालयबाट जे भनिएको थियो, 7:30 बजीसम्म मान्छेको लाइन टुङ्गिएको छैन। अनि सत्तामा बसेका दसैँ पेस्की खाएका रामचन्द्र पौडेलजी कहाँ टीका लगाउन जानेहरू, त्यो जमरा र टीका लगाउने चाहिँ लोकतन्त्रवादी। लाखौँ दसौँ हजार जनता निर्मल निवासमा टीका लगाउन जाने नेपाली जनता चाहिँ प्रतिक्रियावादी। वाह नेपाली जनता, त्यही नेपाली जनताको ट्याक्स खाएर दसैँ पेस्की खाएर गएको छ।
सबै कुरो आँखोदेखि हुन थाल्यो। त्यसैले प्रचण्डले अब मैले राजा ज्ञानेन्द्रलाई छोडिदिनु पर्ने हो भन्ने अभिव्यक्ति आयो। यिनीहरू हारिसके, अब मानसिक रूपले हारिसके यिनीहरू।
हो बुटोलमा। यसो त सुरुमा पनि मैले निवेदन गरेँ, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भन्ने कुरा 12 बुँदे समझदारीमै छैन। तपाईँले त्यो संविधान कसले भनेर लेख्नुभयो
अनि ती कुराहरू त अब पुराना भइसके। हामी अहिले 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 यिनीहरूले गरेको एक्टिभिटिजहरू जल्दाबल्दा विषयमा कुरा गरौँ। किन भने होला त प्रचण्डले त्यो कुरा?
हो? किनभनेदेखि राजाले गएको 79 सालको विजयादशमीको सन्दर्भमा नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ, देशले दुःख पायो भनेका थिए। तपाईले 2072 असोज 3 गते यो संविधान लागू भएर भएको पहिलो निर्वाचनमा कम्युनिस्टहरूको मात्रै लगभग 2/3 बहुमत आयो, अनि प्रजातन्त्रवादी नेपाली काङ्ग्रेसको बहुमत किन आएन? कसले चलाएर छ? अब कम्युनिस्टको 2/3 त आयो लगभग, तर पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी, माधव नेपालजीहरू बसेर त्यो एउटा पार्लियामेन्ट 3 वर्ष चलाउन सक्नु भएन, प्रतिनिधि सभा विघटन गर्नुभयो। भनेपछि कम्युनिस्टले प्रजातन्त्र चलाउन सक्दैन रहेछ भन्ने प्रमाण एउटा यो हेर्नुभयो। अनि अर्को कुरा के हो भने फेरि पनि सर्वोच्च अदालतले परमादेश गरेर सरकार त थामिदियो होला। अब अदालतले सरकार थाम्यो, अब फेरि अर्को पार्ट नजाउँ, थामी त दियो। अनि त्यही ठगबन्धन जो तपाईँ सत्तामा बस्नु भएको छ, तपाईँ चुनाव त लड्नुभयो नि। केपी शर्मा ओलीले नेपाली जनताको अभिमत लिन जान्छु भनेको कुरा हुँदैन भनेर अर्को सरकार बनेर चुनाव लड्नुभयो। अनि त्यतिखेर राजा ज्ञानेन्द्रले 79 को विजयादशमीमा के भने भने नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ। नेपाली जनताले ठ्याक्कै राजनीतिको कोर्स करेक्सन गरे मनोज, किनभने सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संसदमा कुन पार्टीको बहुमत छ? काङ्ग्रेस छ। काङ्ग्रेस गणतन्त्रवादीलाई राज्य चलाउने अनुमति छ? छैन। एमालेलाई छ? छैन। मधेसवादीलाई छ? छैन। माओवादीलाई छ? छैन। राजनीतिको कोर्स करेक्सन हो कि होइन? अब फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यो राजनीतिक हिसाबले गर्दाखेरि आलोचना टिप्पणी गर्नुपर्ने हुन सक्छ, व्यक्तिगत दुश्मनीको कुरा केही होइन। माधव नेपालजी भन्ने एकजना पात्र हुनुहुन्छ यो ठगबन्धनका, उहाँले सक्छस् भने राजालाई चुनाव लडेर आइज, देखाएर आइज भनेर अस्ति भर्खरै भन्नुभयो। म वीर गोर्खाली अनलाइन मार्फत उहाँहरूलाई क्षमताका साथ भन्छु, म राजावादी, म राजसंस्थावादी, तिमी गणतन्त्रवादीको चुनावमा म चुनाव लडेर म राष्ट्रिय मान्यता प्राप्त पार्टी भएँ।
हजुर,
राजावादीहरूले मेरो पार्टीलाई, मेरो विचारलाई राष्ट्रिय मान्यता प्रदान गर्यो। माधव नेपालजी, तपाईँ राष्ट्रिय मान्यता प्राप्त पार्टी हो, तपाईँले थर्काउने लाज छ कि छैन भने
होइन, अब उनीहरूलाई गाली गर्न छोडौँ, अहिलेको सिनारीको कुरा गरौँ न।
तपाईँ अब एकैछिन एकैछिन एकैछिन। यसै कारणले गर्दाखेरि राजालाई चुनाव लड्न आइज भनेर तपाईँले जे भन्नुभयो, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, राजा दलपति हुँदैन। सुभाष नेमाङ हारेर रामचन्द्र पौडेल आएर राष्ट्रिय एकताको प्रतीक हुँदैन रहेछ। हामीले भर्खरै राहत वितरण गर्दा पार्टीका ट्याग झुन्ड्याएको कुरा गरिहाल्यौँ। त्यसैले हामीले राष्ट्रिय एकताको प्रतीक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहका वंशज, हिन्दू धर्मका अनुयायी, आर्य संस्कृतिका अनुयायी गद्दिनसीन राष्ट्रिय एकताका प्रतीकको कुरा गरे हो। त्यो माधव नेपालजी तपाईँको पनि हो। यसै कारणले अस्ति बालुवाटारको बैठकमा अब तपाईँहरूले धर्मनिरपेक्षबाट ब्याक हुनु पर्यो।
त्यही त
पुष्पकमल दाहालजी, तपाईँले अब पूर्व राजा ज्ञानेन्द्रलाई बाटो छोड्नु पर्यो भन्ने आयो, दिन आयो। त्यो कसले, मैले गरे हो कि तपाईँले गरे हो? यसै कारण तपाईँले पनि राष्ट्रिय एकता, अखण्डता, शान्ति, समुन्नतिको कुरा गर्नुहुन्छ भने गुटरेस बोलाइरहनु पर्दैन। राज संस्था भयो भने नेपाल आफै शान्ति क्षेत्र हुने रहेछ।
देउवाले यो धर्मनिरपेक्षता कसले छिरायो भनेर हकारेकै हो,
अहिले त्यही बाह्रखरी भन्ने आम संचारमा हेरेर मैले तपाईँलाई भनिराखेको छु, नभए किनले।
अनि केपी ओलीले सङ्घीयता कसले छिरायो, यो त जनताको चाहना भनेकै हो, हकारेकै हो। प्रचण्डले मैले राजालाई छोडिदिनु पर्ने हो भनेकै हो।
अब अहिले हेर्नुहोस् न,
भनेपछि यिनीहरू आफै आफै झगडा गर्न थाले त्यसो भए।
यिनीहरू आफै आफै झगडा गर्ने होइन। म सधैँ भन्ने गर्छु, तपाईँ एउटा मोटर चलाउनुहुन्छ भने गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ। अब मान्छेहरू भन्छन् ड्राइभरलाई थाहा हुन्छ, मैले भन्छु ड्राइभरलाई पनि थाहा हुँदैन। अनि होइन मालिकलाई हुन्छ भन्छ, होइन मालिकलाई पनि थाहा हुँदैन। ए विद्वान कसलाई थाहा हुन्छ त भनेर सोध्छन् हाम्रो अखबारवाला साथीहरूले सोध्नुहुन्छ। मैले भन्छु 1 करोडको गाडी छ, 10 लाख रुपियाँ कम्पनीमा तिरेर किन्नु भएको छ इन्स्टलमेन्ट बेसिसमा, किस्ताबन्दीमा। त्यो किस्ताबन्दीको मालिकले जहाँ भन्यो त्यहाँ लिएर जानुहुन्छ क्या तपाईँ? 12 बुँदे समझदारी कुन मालिकको आसरामा गर्नुभएको छ त्यहीँ त्यहीँ जाँदै हुनुहुन्छ तपाईँ।
तर नि यहाँ टिका टिप्पणी के गर्न थाल्यो भने कुनै पनि आन्दोलनले होइन, आन्दोलनभन्दा पहिले नै दलहरू नै राजा कहाँ चाबी बुझाउन जाने तयारीमा छन् भन्ने समाचार आयो।
हजुर हो, त्यसैले हामीले अथवा मैले तपाईँलाई निवेदन गरेँ, तपाईँ दिनभरि एक ठाउँमा जङ्गलमा कहीँ जानुभयो, दिनभरि खाल्डो खन्नुभयो अमुक मान्छेलाई पुर्छु भनेर। खाल्डो खनिसकेपछि तपाईँलाई ज्ञान भयो मैले यस्तो कसुर त गर्नुपर्ने होइन रहेछ भनेर खाल्डो पुरेर आउनुभयो भने तपाईँलाई खाल्डो खनिस् भनेर किन गाली गर्नु पर्यो? भएको नि त। प्रचण्डजीले नि राज संस्था नेपालको राष्ट्रिय एकताको प्रतीक हो भन्नुभयो भने त्यो नेपालको राष्ट्रिय एकताको अखण्डताको पक्षमा कुरा गर्दा हिजो कुन पार्टीमा थियो कि के धन्दामा थियो, राजा त चुनाव लड्दैनन् नि त। त्यसैले नेपाली जनताको अभिमतले हामी दैनिक कार्यकारी गतिविधि आदि इत्यादि जे जे गरौँला, तर राष्ट्रिय एकता अखण्डता र सम्प्रभु सत्ताको लागि जस्तै एकछिनलाई मान्नुहोस् न, लुम्बिनी जुन हाम्रो संसारको पवित्र स्थल हो, त्यो कुनै जातको, कुनै धर्मको, कुनै राजनीतिको गुटको हो। त्यसै गरेर पशुपतिमा सुनको जलहरी चढाउन त कम्युनिस्टहरू नै जानुभयो नि, आखिर देउताकोमा त जानुपर्ने रहेछ। भनेपछि नराणाम च नराधिप भनेर तपाईँले राज संस्था राख्नुभयो भने त्यसले नेपालको राष्ट्रिय एकता अखण्डतालाई निर्वाह गर्छ भने मलाई स्वागत छ।
स्वागत छ। त्यही त होइन, यिनीहरूलाई यो अवस्थामा आउनलाई त तपाईँहरूको यहाँहरूको निरन्तरताको आवाज, जनजागरण गराउने अभिव्यक्तिहरू, क्रियाकलापहरू, आन्दोलनहरू र पछिल्लो अवस्थामा झन् तपाईँहरू जुन आक्रामक रूपले आन्दोलित हुँदै हुनुहुन्छ, अझ 7 गते अब को आन्दोलनले त एउटा आधी हुरी सुनामी ल्याउने कुराहरू थाहा पाएपछि अनि यिनीहरू तिलमिलाएर अब त्योभन्दा अगावै आफू बस्ने दाउमा चाहिँ लम्पसार पर्न जाने सम्भावना प्रबल छ।
फेरि पनि हामीले कुरा गऱ्यौँ, यो राज्य प्रणाली कुन नेपाली जनताको अभिमत लिनुभयो तपाईँले? विद्यादेवी भण्डारीजी त्यतिखेर एमालेकै
म हिजोको कुरो कोट्याउँदै छैन, म आजको कुरो कोट्याउँदैछु तपाईँलाई।
एकैछिन
आज के हुँदैछ र किन गणतन्त्रवादी आज डराए, यही कुरा थियो भने त उनीहरूले 10 वर्ष अगाडि पनि त यो अवस्थामा आउन सक्थे।
तपाईँलाई नि होइन, तपाईँ होइन होइन हो यसो तपाईँ हिजो 14 वर्षको हुनुहुन्थ्यो भने आज 16 वर्ष भएँ भने त्यो 14लाई बिर्सेर त 16 हुँदैन नि। मैले तपाईँलाई, मलाई लाग्छ यो मेरो आफ्नो साउनको, मलाई लाग्छ 72 साउनतिरको कुरा हो यो। एउटा कार्यक्रममा विद्यादेवी भण्डारीजीको पनि उपस्थिति थियो यो संविधानको छलफलको कुरामा। त्यतिखेर त्यहाँ कुरा हुँदाखेरि पनि जुन लाखौँ लाख नेपाली जनताको अभिमतका लागि जे तपाईँले सङ्कलन गर्छु भन्नुभएको थियो, त्यो नेपाली जनताको अभिमत राज संस्था हिन्दू राष्ट्रको पक्षमा आयो र तपाईँले त्यसलाई सम्बोधन नगरिकन संविधान 2072 जारी गर्नुभयो भने अब नेपाली जनताको अभिमत बिना तपाईँले गर्नुभएको त थिँदै थियो, तर पनि नेपाली जनताले 17 वर्ष त्यसलाई हेरे, तपाईँलाई हेरे।
हजुर, अब अझै हेर्दैन नेपाली जनताले, अब
अब होइन कति हेर्ने, होइन कति हेर्ने।
हेर्छन् कि हेर्दैन, आन्दोलित नै हुन्छन्।
र भर्खरै हामीले कुरा गरिसक्यौँ, त्यो 62-63 को आन्दोलनका नेतृत्वदायी भूमिकामा रहेका मान्छेहरू नै अब हामीले धर्मनिरपेक्षता लेखेर गल्ती गऱ्यौँ भन्न थाल्नुभयो, हामीले सङ्घीयता लेखेर गल्ती गऱ्यौँ भन्न थाल्नुभयो, अनि अहिले नेपाली जनताले हेरे। अब तपाईँले प्रदेश देख्नुहुन्छ, देश देख्नुहुन्छ, यो के हो? यो बागमती प्रदेश, यो कोशी प्रदेश, यो कर्णाली प्रदेश, नेपाल देश कहाँ छ? तपाईँको हो खसार्य, त्यो को हो? मधेसीय, त्यो को हो? आदिवासी जनजाति, त्यो के हो? दलित पीडित नेपाली खोइ। अनि अहिले अस्ति एन्टोनियो गुटरेस आउँदा तपाईँले भन्नु भएन औपचारिक पोसाक लगाएर प्रतिनिधि सभाको संयुक्त बैठकमा उपस्थित हुनु, के हो संयुक्त के अरे औपचारिक पोसाक? रामचन्द्र पौडेलजीको टीका लाउन जाँदा औपचारिक पोसाकमा आउनु भने कुन हो औपचारिक पोसाक? दौरा सुरुवाल त डढाउनु भयो, अब कुर्ता सुरुवाल औपचारिक हो? जनताले यो कुरा हेरेको छैन। तपाईँ
7 गतेको आन्दोलन के हुन्छ ल भन्नु?
मलाई लाग्छ 7 गतेको आन्दोलनले जुन एक प्रकारको भाइब्रेसन नेपाली समाजमा आएको छ र अहिले राज्य सत्तामा बसेका र हिजो बसेका समेतको बालुवाटार बैठकको बारेमा पनि हामीले जे कुरा गऱ्यौँ र त्यति सबै कुराहरू यदि हामीले स्टडी गरेका छौँ भने नेपाली जनताले पनि पढेका छन्।
यसैले अब यो राज्य प्रणाली नेपाल र नेपाली जनताको हितमा छैन। र पछिल्लो उदाहरण भूकम्प पीडितमा पनि पार्टीको छाप लगाउने र नेपाली जनताले खान नपाउने र यिनीहरूका भ्रष्टाचारका चरमचुलीका कुराहरू जे जे छन्, अब यो परिवर्तन नेपाली जनताकै क्रियाशीलतामा हुनुपर्ने रहेछ भन्ने कुरा नेपाली जनताले महसुस गरेका छन्। र त्यस अन्तर्गत त्यसको अहिले चर्चाको शिखरमा रहेका दुर्गा प्रसाईजीलाई के के अभियोग आदि इत्यादि कुराहरूमा नेपाल प्रहरीले बोलायो होला, के गर्यो होला, मैले आम सञ्चारमा हेरेको पनि थिएँ। तर एउटा नागरिकले आफ्नो कुनै कुराको बारेमा विचार र अभिव्यक्ति राख्यो भन्दैमा राज्य सत्तै थुरथुर किन हुनुपर्ने भन्यो होइन, किन त्यसलाई पुलिसकोमा बोलाउनु पर्ने?
राज्य सत्य डरायो है।
र प्रसाईजीले आम सञ्चारमा भनेको कुरामा होइन, मैले गएर पुलिसलाई भने अब एमालेको पुलिस हो भने, काङ्ग्रेसको पुलिस हो, माओवादीको पुलिस हो, हामी त नेपाल पुलिस भन्छौँ भनेर मैले भने भनेर उहाँ जे भनेर आउनुभयो, तपाईँ कुनै एउटा पार्टीको इच्छालाई पुरा गर्ने? अहिले भ्यू टावर बनाएका पैसा, भ्यू टावरको खर्च रुकुम जाजरकोट सल्यानमा,
त्यो भ्यू टावरमा त 10 अर्ब खर्च गरेछन् भन्ने आरोप लाग्छ।
अनि सत्य असत्य मलाई थाहा छैन, आम सञ्चारमा आउँदा जसरी दुर्गा प्रसाईजीले भन्नुभएको छ त्यो लान्छना हो, आरोप हो, सत्य हो, यसबारेमा मेरो कन्सर्न छैन। तर अहिले प्रधानमन्त्री राहत कोषमा 5,95,000 कि 90,000, 5 करोड 95 लाख मात्रै प्रधानमन्त्री सहायता भूकम्प पीडित सहायता कोषमा रकम जम्मा भएको छ। 2 अर्बभन्दा बढीको नोक्सान भएको छ। कहाँबाट आउँछ? अनि तपाईँहरू अरबपति कसरी हुनुभएको छ? के दिनुभयो अहिले देशलाई? एक महिना तलब, अनि अस्ति दसैँ पेस्की खाएको नि त
तल पनि मेहनत गरेर थोरै कमाएको हो र, जाल झेल ठगेर जितेर आएर त्यो जनताको पैसाबाट पाएको त कमाइ त हो, तलब त हो। उसको आफ्नो कम्पनीबाट खोलेर त्यसबाट लिएको तलब त होइन यो।
हो। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरूलाई नेपाली
7 गते यहाँ यति ठुलो विशाल आन्दोलन, 20 लाख जनता सडकमा आउने दावा गर्दैछन् दुर्गा प्रसाई। 2 लाख त बाइकले रिङ रोड घेर्ने रे, ठप्प बनाउने रे काठमाडौँ। त्यसबाहेक पनि उनी अझै यसलाई लम्ब्याएर जसरी पनि व्यवस्था फाल्ने दाउमा त्यो अगावै यता यिनीहरू तिलमिलाएका छन् गणतन्त्रवादी, एकले अर्कालाई गाली गर्न थाले, आरोप प्रत्यारोप गर्न थाले। किनकि सङ्घीयता तैँले ल्याइस्, यो आवश्यक थिएन भने केपीले भने, धर्मनिरपेक्ष तैँले छिराइस् भने शेरबहादुर देउवाले भने, अनि प्रचण्डले त अब मैले के राजा ज्ञानेन्द्रलाई बाटो छोड्नु पर्ने हो भने। 7 गते यहाँ आन्दोलन हुँदैछ, 9 गते फेरि पूर्वाञ्चल जाँदै हुनुहुन्छ राजा।
अनि फेरि त्यसमा एउटा कुरा जोड्नुहोस् न, पुष्पकमल दाहालजी गोर्खाबाटै चुनाव जितेर आउनुभयो नि, अनि पृथ्वीनारायण शाहका सन्ततिलाई बाटो त छोड्नै पर्यो नि।
हजुर, छोड्नै पर्यो है।
गोर्खाबाट चुनाव जित्नु भयो नि तपाईँ,
त्यो बाहेक 7 गतेको आन्दोलनले काठमाडौँ ठप्प त हुने, तर त्यही दौरान राजा फेरि झापा जाने कुरा छ।
किन जाने? किन जाने? पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नलाई,
त्यहाँ पृथ्वीनारायण शाहको शालिग, ठुलो शालिग बनाएको छ एउटा स्कुलले, त्यो स्कुलमा अनावरण गर्न जाने,
अनावरण गर्न जाने। अनि प्रधानमन्त्री पुष्पकमल दाहालजी पार्टीको कार्यक्रममा अब पूर्व राजा ज्ञानेन्द्रलाई हामीले बाटो छोड्नुपर्ने हो त भनेर भनेपछि यो सबै कुरा हेर्दा आन्दोलनको नेतृत्व फेरि पुष्पकमल दाहालजीले गर्ने हो कि?
राजा ल्याउने आन्दोलनको नेतृत्व पनि
किनभने 17,000 मार्ने पनि मै हुँ भन्ने। अनि त्यहाँबाट अस्ति फेरि पनि मैले भने एन्टोनियो गुटेरेस आउँदा पहिलोचोटि केपी शर्मा ओलीजीलाई भन्दा त होइन, यो हत्यारा दिवसलाई चाहिँ जनमुक्ति दिवस, जनआन्दोलन दिवस भन्ने सरकारै कसुरदार हो भनेर त एन्टोनियो गुटेरेससँग केपी शर्मा ओलीजीले भने। अनि पछि आएर त फेरि केपी शर्मा ओली र पुष्पकमल दाहालजी त एकै ठाउँमा बसे। अनि होइन अब यो हत्या दिवसलाई चाहिँ
एमाले सकिने भयो, केपी ओली सकिने भयो, महेश बस्नेत सकिने भयो, लौ न दुर्गा प्रसादलाई पक्राउ गरिदिनु पर्यो भनेर हारगुहार गर्दै त्यही केपी ओली प्रचण्ड कहाँ गएकै हुन्।
होइन। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईलाई तपाईँ पक्रिनुहोस्, दुर्गा प्रसाईलाई नपक्रिनुहोस्। मैले एउटा जेलमा बसेको कैदी ओसामा बिन लादेनको गुटको मान्छेलाई थुनामा राखेर छ अमेरिकाको ग्वान्टानामो बे भन्ने जेलमा।
हजुर,
त्यो कैदीले एउटा कविता लेखेछ जुन सार्वजनिक भयो। मान्छेहरू सबै मलाई जेलमा बसेको छ भनेर भन्छन्, तर म अहिले यहाँ जस्तो स्वतन्त्रता कहीँ पनि प्राप्त गरिरहेका छैन भनेर उहाँले भन्दै के लेख्नु भएछ भने, तिमीले मेरो शरीरलाई चार दीवारभित्र बन्द गर्न सक्छौ, तर मेरो स्वतन्त्र विचारहरू संसारभर उडिराखेका छन्। मान्छे थुनेर विचार थुनिन्छ, मान्छे थुनेर सिद्धान्त थुनिन्छ। यस कारणले गर्दा यो भौतिक शरीरको कुरा होइन मनोजजी, यो विचारको कुरा हो, यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको कुरा हो। थुन्नु नथुन्नु केही अर्थै छैन।
मङ्सिर ७लाई उत्साहपूर्ण तरिकाले कुरिराख्नु भएको छ यहाँले, जब जनताले आफ्नो तागतमा गणतन्त्र फाल्नेछ।
हेरौँ, होइन भने तपाईँलाई भोक लागेको छ, मैले भात खाएर त हुँदैन नि। जनता यो जे पीडा सहिराखेका छन् त्यसको विरुद्ध आक्रोश, आवेग, उद्वेग त गर्नु पर्यो नि त। त्यसैले त्यो आन्दोलनको माध्यमद्वारा नेपाली जनताकै बलबाट तपाईँले परिवर्तन ल्याउनु भयो भने अनि एमसीसी पनि कसैको दबाबमा मान्नु पर्दैन, बीआरआई पनि कसैको दबाबमा मान्नु पर्दैन। राजा वीरेन्द्रले कसको बलमा 116वटा शान्ति देशले शान्ति क्षेत्रको प्रस्ताव मान्ने कुरा लिएर आयो होला। त्यसैले आफ्नो स्वतन्त्र क्षमता र ताकतले राज्य प्रणाली स्थापित गर्नुभयो भने वीरभोग्य वसुन्धरा, ताकत भएकोलाई मात्रै प्रणाम गर्ने हो, लाछीलाई कसैले गर्ने कुरा छैन।
हस् वकिल साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हवस्, धन्यवाद।